यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रातर्भजामि भजतामभयङ्करं तं प्राक सर्वजन्मकृतपापभयापहत्यै। योग्राहवक्त्रपतिताङ्घ्रि ताङ्ग्रै गजेन्द्रघोरशोकपणाशनकरोदधृतशङ्खचक्रः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदाको अवस्थामा अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेट लगायतका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज मसँग केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् र केही प्रासङ्गिक चर्चाहरूलाई पनि जोड्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो र यो कार्यक्रममा भविष्य निर्माणको विषयमा व्यक्तिगत जिज्ञासाहरू पनि पठाउन पाइन्छ र राष्ट्रिय भविष्य अथवा सामाजिक भविष्यको विषयमा पनि जिज्ञासाहरू अथवा आफ्नो विचारहरू अथवा सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएका मुख्य जिज्ञासा, दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपाल र ज्योतिषी दीपक गुरु नामका फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पूर्णकान्त बगाले, तनहुँबाट हुनुहुन्छ उहाँ। बगालेजीले नमस्कार गुरु भनेर लेख्नुभएको छ। साथमा उहाँको आफ्नो जन्म विवरण पठाउनु भएको छ। 2049 साल 2 महिना 19 गते साँझको 6:45 तनहुँमा जन्म भएको भनेर लेख्नु भएको छ। सरकारी जागिर खाने उहाँको इच्छा छ, सरकारी जागिर हुन्छ कि हुन्न भनेर सोध्नु भएको छ। यसै गरी भए कहिले होला पनि भन्नुभएको छ। अरू व्यवसाय के गर्ने भनेर सोध्नु भएको छ। है, वैवाहिक स्वास्थ्य लगायतका विभिन्न विषयमा बताइदिनुहोस् भन्नुभएको छ। त पूर्णकान्त बगाले भाइ, तपाईँको खासमा जन्मको नाम बुबाट आइरहेको छ, पूर्ण नभएर बुद्धकान्त भन्न चाहिँ हुने खालको देखिएको छ। वृश्चिक लग्न र वृष राशि हो तपाईँको। राहु ग्रह दोस्रो स्थानमा गएर बसेको छ, शनि तेस्रो स्थानमा सोगिरी छ, मङ्गल पाँचौँ स्थानमा मित्रगिरी छ। यसै गरी बुध सूर्यले बुधादित्य योग बनाउँदै सूर्य र चन्द्रमा पनि सँगै बसेको छ, चतुर्ग्रह योग पनि पर्यो। केतु ग्रह आठौँ स्थानमा र बृहस्पति दशौँ स्थानमा गएर बसेको छ। केही पाटोहरू असाध्यै राम्रो पनि देखिएको छ तपाईँको ग्रहमा। बृहस्पति राम्रो देखिएको छ, मङ्गल राम्रो देखिएको छ, शनिश्चर राम्रो देखिएको छ। यद्यपि चन्द्रमा अस्त देखिएको छ तर उचो छ। बुधादित्य योग पनि पर्यो, शुक्र ग्रह सोगिरी पनि भएर बसेको छ। यो राम्रै हो, यतिको ग्रह पर्नु राम्रो मानिन्छ। यो ग्रहले यो ग्रहको फललाई राम्रोसँग युटिलाइज गरेको खण्डमा है, यो ग्रहले दिने अवसरहरूको सदुपयोग गरेको खण्डमा जीवनमा केही मुख्य मुख्य कीर्तिमान कर्महरू गरेर चाहिँ जीवन या चाहिँ को चाहिँ उपयोग गर्न सकिन्छ, जीवनलाई कृतार्थ बनाउन सकिन्छ। त्यो खालको देखिएको छ तपाईँको ग्रह। र सरकारी जागिर हुने ग्रह पर्यो। यस्तो ग्रह परिसकेपछि सरकारी जागिर खान सकिन्छ। अहिले 28 वर्षमा तपाईँ रनिङ गर्दै गरेको अवस्था रहेको छ, सरकारी जागिर खान सक्नुहुन्छ। मैले यो कुरा बताएँ तपाईँलाई, अहिलेको समय पनि तपाईँलाई सरकारी जागिरतर्फ चाहिँ आवेदन गर्ने समय परिरहेको देखाइरहेको छ, उपयुक्त समय परिरहेको देखिएको छ। त्यस हुनाले तपाईँले सम्बन्धित ठाउँहरूमा सम्बन्धित आयोगहरू खुल्दाखेरि त्यहाँ चाहिँ तपाईँले आफ्नो सहभागिता जनाउने गर्नुहोस्, तपाईँलाई सरकारी जागिर मिल्ने ग्रह पर्यो है। अरू व्यवसायको कुराहरू गर्नुभएको छ तपाईँलाई शिक्षासँग सम्बन्धित क्षेत्रमा लगानी गर्नुहुन्छ, स्कुल, कलेज, स्टेसनरी, पब्लिकेसन लगायतका क्षेत्रमा लगानी गर्नुहुन्छ। साथसाथमा तपाईँको मिठो चिजहरू, गुलियो चिजहरू, स्वादिलो चिजहरूको क्षेत्रमा पनि व्यापार गर्न सक्नुहुन्छ, अथवा सुगन्ध चाहिँ सुगन्धित चिजहरूको तर्फ पनि तपाईँको लगानी हुन राम्रो हुन्छ। धार्मिक क्षेत्रलाई सँग सम्बन्धित व्यवसायहरू पनि तपाईँको लागि राम्रो हुने देखिएको छ है। यो यसरी बुझ्नुहोला। अरू के व्यवसाय गर्ने भनेर सोध्नु भएको कुराहरू भयो। जस्तो सरकारी जागिरको कहिले भन्नुभएको छ, मैले भनिहालेँ तपाईँलाई यो समय नै तपाईँको उपयुक्त चलिरहेको देखिएको छ। अब विवाहको विषय पनि त्यस्तो धेरै नराम्रो केही छैन। सामान्यतया यस्तो ग्रह परेको अवस्थामा दोषी ग्रह चाहिँ हो, वैवाहिक दोषका कुराहरू चाहिँ हुन्छन्। अब त्यसमा दुई चाहिँ विवाह गर्ने कन्याको र तपाईँको नाम राशि मिलाएर ग्रह योगहरू मिलाएर अथवा त्यहाँ विभिन्न कुराहरू हुन्छन्, जुराएर विवाह गर्नु भयो भनेदेखि राम्रै देखिएको छ। स्वास्थ्य आदिका कुराहरूमा पनि त्यस्तो ग्रह एकदमै चाहिँ ऊ चाहिँ होइन। अहिलेको यो चल्दै गरेको ग्रहले चाहिँ तपाईँलाई स्वास्थ्यलाई ठिक ठिकै देखाइरहेको छ, बरु उल्का योगिनी दशा चलिरहेको छ। त्यस हुनाले कहिले काहीँ चाहिँ त्यसले आकस्मिक बिमारी, ज्वरो प्रकोप आदि इत्यादिको कुराहरूलाई सङ्केत गर्छ र कहिले कहिले कुनै कुनै काम, सबै काम होइन, एउटा दुईटा काम चाहिँ विपरीत फल दिने खालको हुन्छ। त्यसको चाहिँ स्वस्ति शान्तिको उपायहरू गर्नुहोस्, राम्रो खालको पुष्पराज धारण गर्नुहोस् है। साथमा मुगा पनि धारण गर्न हुने ग्रह देखिएको छ। मोती पनि धारण गर्नुहोस् है। मोती चाहिँ अनिवार्य नै भन्छु मैले तपाईँलाई, त्यो गर्नुभयो भने राम्रो हुन्छ। पूर्णकान्त बगालेजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, अब मैले फेरि चर्चालाई जोडिन भनेदेखि चर्चाहरू सुन्नकै लागि, चर्चाको प्रसङ्गलाई हेर्नकै लागि टिभी हेरिरहनुभएका महानुभावहरूलाई फेरि आज केही पनि चर्चा गरेन भन्ने पनि हुन्छ। मैले यसभन्दा अगाडिको चाहिँ चरणमा अघिल्ला दिनहरूमा जस्तो चाहिँ यसभन्दा 2 दिन अगाडिकोमा वास्तुको र बिमारीको सम्बन्धका विषयहरूमा केही वास्तु म्यानेजमेन्टको कुराहरू बताइरहेको थिएँ। त्यसपछि हिजोको चाहिँ चरणमा चाहिँ मैले वास्तुको साथसाथमा चाहिँ ग्रह उपचारका कुराहरू पनि बताएको थिएँ र मैले अर्को पनि बताइरहेको छु। कतिपय व्यक्तिहरूलाई चाहिँ कहिले कहिले कस्तो हुन्छ भन्नुहोला भनेदेखि बिमारी छ अनि बिमारी भइसकेपछि कुनै कुनैलाई चाहिँ उसमा चाहिँ रत्न धारण गरेर पनि बिमारमा अथवा कुनै समस्याहरूमा चाहिँ न्यूनीकरण गर्न मद्दत मिल्छ है। जस्तो अहिले पनि मैले पूर्णकान्तलाई चाहिँ यो रत्नको बारेमा बताइरहेको थिएँ, यद्यपि उहाँले सोधिरहनु भएको थिएन तथापि मैले बताएको थिएँ। त्यो त्यस्तै चाहिँ यदि अब यो ज्योतिषको यो टेलिभिजनको कार्यक्रममा सबै जति विषयमा चाहिँ विचार पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने र बताउनु पर्ने ती सबै कुराहरू बताउन नभ्याइएको हुन्छ, किनभने छोटो समयमा सबै कुराहरूमा केन्द्रित हुन गाह्रो हुन्छ। जस्तो मैले एउटा कुरा के हो भने हेल्थ टेलिभिजनको पनि उद्देश्य त्यो हो र यो भविष्य निर्माण कार्यक्रमको पनि उद्देश्य त्यो हो। दुःखमा परेका व्यक्तिहरू, कष्टमा परेका व्यक्तिहरू, सङ्घर्षमा परेका व्यक्तिहरू विभिन्न हुन्छन्। त्यस पनि दुःख कष्ट सङ्घर्ष विभिन्न हुन्छ। कसैलाई भौतिक चाहिँ आय आम्दानीको हुन्छ, कसैलाई भनौँ अब व्यवसाय नचलेका कुराहरू हुन्छन्, कतिपय सामाजिक सम्बन्धका कुराहरू हुन्छन्, कतिपयमा पारिवारिक सम्बन्धका कुराहरू हुन्छन् होइन, त्यसमा पनि धेरै कुराहरू छन् होइन। अनि त्यसपछि गएर कतिका चाहिँ अध्ययनका कुराहरू हुन्छन् होइन। अनि जसो कतिको चाहिँ मनोवैज्ञानिक हुन्छ समस्याहरू, यी विभिन्न समस्याले झेलिएको जीवनचर्या छ र त्यो जुन समस्या छ त्यो समस्यालाई कम गरेर है चाहिँ अनि त्यसपछि प्रगति पथमा कसरी लम्कने भन्ने कुरा छ। र हेल्थ टेलिभिजनले पनि त्यो खालको चाहिँ कसरी नागरिकको समृद्धि हुन्छ, कसरी सुस्वास्थ्य हुन्छ त्यतातर्फलाई चाहिँ केन्द्रित भएर यो टेलिभिजन चलाइरहेको छ हैन। जस्तो स्वास्थ्यमा बढी केन्द्रित छ र यो भविष्य निर्माण कार्यक्रम पनि यी सबै चाहिँ कुनै पनि चाहिँ मानवको जीवनमा पर्ने विभिन्न खालका चाहिँ समस्याहरूलाई कसरी समाधान गर्ने र अनि त्यसपछि कसरी प्रगति गर्ने अथवा उन्नति गर्ने, कसरी चाहिँ प्रोग्रेस गर्ने भन्ने विषयमा केन्द्रित छ। त्यस हुनाले मैले यो कुरा बताउँदै गइरहेको छु। जस्तो चाहिँ वास्तुका कुराहरू बताएँ, यतापट्टि गएर ग्रह उपचारका कुराहरू बताएँ मैले यसभन्दा अघिल्ला एपिसोडहरूमा। र आज मैले चाहिँ अब त्यसपछि पनि जस्तो कतिको वास्तुका कुराहरू आफ्नो घर होइन, सबै कुराहरू मिलाउनु कठिन हुन्छ अथवा केही त मिलाउँछ नै, जानेपछि यो चाहिँ मिलाउँछ होला, मिलाइन्छ होइन। यो कुरा सुनेपछि ए वास्तु मिलाउनु पर्ने रहेछ भन्ने भइसकेपछि आफ्नो लागेर पुगेसम्म केही वास्तु मिलाइन्छ होइन, आफ्नो लागेर पुगेसम्म चाहिँ ग्रह उपचारका पनि केही विधिहरू गरिन्छ होइन। र त्यस्तो त्यो गर्दैमा सबै कुराहरू फेरि सुल्झेर त जाँदैन। अनि त्यसपछि पनि केही उपाय छ कि होइन भन्ने कुराहरू हुन्छ। जस्तो कमजोरी व्यक्ति छ भने दुध खान्छ होइन, दुध मात्रै भएन भने फलफुल पनि खान्छ होइन, त्यस्तो चाहिँ साथमा चाहिँ केही मह खान सक्छ अथवा केही भिटामिन्सहरू खान सक्छ भने जस्तै कसरी हुन्छ आफूलाई परेका समस्याहरूको समाधान गर्ने र जीवनलाई प्रगति पथमा लम्काउने कसरी भन्ने चरणमा हेर्दाखेरि जस्तो रत्नको धारणको विषयहरू छन्। जस्तो रत्नको धारणको विषयहरूमा मैले धेरै पटक बताइ पनि सकेको छु, फेरि यो विषयलाई फेरि पनि म यहाँहरूलाई बताउन गइरहेको। र कतिपय अवस्थाहरूमा चाहिँ जस्तो धार्मिक कृतिहरू गर्न त्यति मन नगर्ने व्यक्तिहरूले पनि रत्न लगाइरहेको देखिन्छ। कतिपय भौतिकवादी चाहिँ चिन्तकहरूले पनि रत्न चाहिँ धारण गरेको देखिन्छ। त्यो रत्नमा चाहिँ केही प्रभाव गर्ने केही तत्त्वहरू हुन्छ। प्रत्येक रत्नहरूमा आफ्नो आफ्ना गुणहरू हुन्छन्। ती गुणहरूले मान्छेको चाहिँ शरीरमा असर गर्छ, मान्छेको मनमा असर गर्छ। जब शरीरलाई असर गर्छ र मनलाई असर गर्छ अथवा पोजिटिभ असर गर्यो भनेदेखि त त्यो शरीर तन्दुरुस्त पनि हुन्छ। मनलाई पोजिटिभ असर गर्यो भने त्यो मन तन्दुरुस्त हुन्छ, शरीर तन्दुरुस्त भएपछि शक्ति बढ्यो, मन तन्दुरुस्त हुन्छ, मनोबल बढ्यो, अनि त्यसपछि मान्छेहरूसँग गरिने व्यवहारहरू डिलिङहरूमा त्यसले पोजिटिभ प्रभाव ल्याउँछ। यो कुराहरू हो। मैले यो प्रसङ्गलाई फेरि पनि चाहिँ जोड्ने छु। यहाँनिर छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला।
दर्शक महानुभाव, पुनः स्वागत छ। फेरि एउटा जिज्ञासा लिन्छु अनि फेरि मैले चाहिँ प्रवेश गरिएको चाहिँ चर्चालाई फेरि जोड्नेछु। नमस्कार गुरु भनेर लेख्नु भएको छ। युवराज सोडारी हुनुहुन्छ उहाँ। 2045 साल 3 महिना 14 गते साँझको अथवा रातिको 10 बजेको उहाँको जन्म छ। चितवनमा जन्मनु भएको छ। अहिले कहाँ भन्ने कुरो केही लेख्नु भएको छैन। सोध्नु भएको छ के व्यवसाय राम्रो हुन्छ भनेर सोध्नु भएको छ। मेरो ग्रह दशा कस्तो छ, दुःख सुख कस्तो कस्तो पर्छ, किन काम बन्दैन पनि भनेर लेख्नु भएको छ। ल ठिक छ। त युवराज भाइ, तपाईँले पठाएको तपाईँको जन्म विवरण अनुसार तपाईँको कुम्भ लग्न भएको छ, परेको छ र वृश्चिक राशि परेको छ। लग्नमा मङ्गल र राहु ग्रह गएर बसेको छ है। यो अलिकति केही कुरामा संयमित हुन पर्ने चाहिँ कुरालाई चाहिँ ग्रहले सङ्केत गरेको छ। चतुर्थ स्थानमा शुक्र, बुध, बृहस्पति बडो राम्रो सुन्दर योग बनाएर बसेको छ है। पञ्चम स्थानमा सूर्य ग्रह बसेको छ। सातौँमा केतु ग्रह बसेको छ। दशौँमा चन्द्रमा, एकादशमा शनि ग्रह गएर बसेको छ। ग्रह राम्रो देखिएको छ र पनि मैले कहिले कहिले यो कार्यक्रममा भन्ने गर्छु, कतिपय मान्छेको कतिपय ग्रहहरू राम्रा हुन्छन् त कतिपय ग्रहहरू नराम्रा पनि हुन्छन्। राम्रो र नराम्रोको कित्ता लागेको हुन्छ। राम्रो ग्रहले कुनै कुनै पाटोलाई असाध्यै राम्रो बनाइदिएको हुन्छ है, तर फेरि केही कुराहरू राम्रो छ, असाध्यै राम्रो छ, तर केही कुराहरू ड्यामेज पनि गराइएको हुन्छ है। मानिलिनुहोस् धन सम्पत्ति प्रशस्त छ, कमाइ राम्रो छ, व्यापार व्यवसाय राम्रो चलेको छ, उद्योग धन्दा राम्रो चलेको छ, तर कसैलाई सन्तानमा समस्या छ, कसैलाई स्वास्थ्यमा समस्या छ आदि इत्यादि, कसैमा चाहिँ दाम्पत्य जीवनका कुराहरूमा समस्या छ, यी विभिन्न पर्छ है, यो कुराहरू छ है। र यस्तै केही कुराहरूलाई भने सोडारी युवराज भाइको पनि केही कुराहरू देखिएको छ। अहिले 31 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। त्यस हुनाले तपाईमा आउने बेला बेलामा आउने प्रमाद भनेर भन्छ है, उन्माद भनेर भन्छ, त्यसलाई तपाईँले कतिसम्म संयम गर्न सक्नुहुन्छ है। कहिले कहिले यो क्रूर ग्रहहरूले क्रोध वृद्धि गर्छ, त्यसमा तपाईँले त्यो संयम गर्न जरुरी देखिएको छ। चोटपटकका कुराहरू पनि छन्, केही तपाईँलाई केही षड्यन्त्र गर्न पनि षड्यन्त्रमा पर्न सकिने सम्भावनाका कुराहरू पनि देखिएको छ। ती कुराहरू तपाईँको अलिकति नराम्रो पक्षमा देखिएका छन् है। तपाईँको साथ सङ्गत लगायतका कुराहरू है, आहार विहारदेखिका कुराहरूमा पनि केही छन्। त्यो पाटोमा तपाईँले राम्रो ख्याल पुर्याउन सक्नुभयो भने अरू कुराहरू राम्रो देखिएको छ है। यो कुराहरू भयो। अब व्यवसाय, धेरै व्यवसाय राम्रो हुन्छ है। वैश्य वृत्तिम निशा करे भनेर भनेको छ, व्यापार गर भनेर भनेको छ। हुनलाई जागिर पनि खान सकिन्छ, तर त्यो जागिर तपाईँलाई त त्यो जागिरले पुग्दैन तपाईँलाई है। त्यस हुनाले वैश्य वृत्तिम निशा करे भनेको व्यापार गर्नु भनेको हो। धेरै छन् व्यापारहरू, फेसनसँग रिलेटेड व्यापार हुन्छ, पानीसँग रिलेटेड व्यापार हुन्छ, खानपानसँग सम्बन्धित व्यापार हुन्छ है। यी विभिन्न खालको कुराहरू छन्। उत्पादनका कुराहरू पनि देखाइरहेको छ तपाईँलाई है। तरल पदार्थको उत्पादनहरूको कुराहरू देखाइरहेको छ। फेसनेबल चाहिँ उत्पादनहरूलाई पनि तपाईँको ग्रहले राम्रो हुने बताइरहेको छ। बरु मैले तपाईँको यो ग्रह हेरिसकेपछि मैले एउटा कुरा चाहिँ तपाईँलाई के सल्लाह दिन्छु भनेदेखि तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँले गर्ने काम सकेसम्म लोक कल्याणकारी होस् है, सात्विक होस् है, यो कुरालाई ध्यान दिनुहोस्। तपाईँलाई व्यवसायलाई खासै त्यस्तो कठिन हुँदैन है।
अब ग्रह दशा मैले अगाडि नै तपाईँको डिटेलमा बताइसकेको छु, यस्तो यस्तो खालको ग्रह दशाहरू छ, के अरे ग्रहको स्थिति छ भनेर। अब दशामा अहिले यति बेला सूर्य दशा चलिरहेको छ है, त्यो कुराहरू देखिएको छ। र तपाईँको अर्कोतर्फ चाहिँ अहिले यति बेला तपाईँले किन चाहिँ काम बन्दैन भनेर भन्नुभएको छ। पहिलो कुरो तपाईँले अघि नै मैले बताएँ नि, सात्विक कर्मलाई जोड गर्नुहोस् भने तपाईँले तामसिक कर्मलाई जोड गर्नुभयो भने त्यो काम नबन्न सक्छ है, तपाईँलाई चाहिँ धोका पनि हुन सक्छ। अघि नै पनि मैले साथ सङ्गति आदि इत्यादिमा ख्याल गर्नु भनेर पनि भनेको छु, त्यो कुरा ख्याल त्यो गर्नुहोला। तपाईँलाई कर्मश यो वर्षको मध्य उपरान्त राम्रो हुँदै गएको समय देखिएको छ। समयको युटिलाइज चाहिँ गर्नुहोला, समय चाहिँ अवसरहरूको युटिलाइज गर्नुहोला। त्यो गरेर चल्नुभयो भनेदेखि प्रगति अब काम नबन्ने होइन, अब बन्ने समय आइरहेको देखिएको छ, त्यसरी बुझ्नुहोला। त चाहिँ युवराज सोडारी भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, प्रसङ्गहरू त धेरै निस्किन्छन्, तर मैले अगाडि उठाएको चाहिँ प्रसङ्गलाई चाहिँ पुरा गरौँ है। हुनलाई पुरा पनि एउटै कार्यक्रममा सबै पुरा हुँदैन, त्यही रत्नको विषय पनि धेरै लामो हुन्छ हैन। अब र यो जस्तो समस्यामा परेका व्यक्तिहरूको लागि रत्न पनि धारण पनि एउटा राम्रो उपाय हो। तर बजारमा अहिले धेरै डुप्लिकेटिङ रत्नहरूको बिगी छ है। यसमा सरकारले पनि कुनै खालको मापदण्ड तोकेको छैन, कुनै खालको चाहिँ तोकेको छैन। त्यस हुनाले राम्रो नराम्रो चाहिँ ओरिजिनल कसरी पत्ता लगाउने भन्ने कुराहरू पनि छन्। हुनलाई हर चिज समाजमा त्यो मात्रै होइन कि हर चिज डुप्लिकेटिङ छ, खानेकुराहरू पनि पुरा डुप्लिकेटिङ छ, कहाँ पुरा अस्वस्थकर छ, तर पनि बाध्यता छ है। अब त्यो खालको चाहिँ सुशासनमा सरकार राज्य पुग्न सकिरहेको छैन। हामीले आफू आफ्नो ठाउँबाट सबैले त्यो चाहिँ दबाब दिउँ, त्यो चाहिँ आवाज चाहिँ उठाउँ। किनभने जस्तो खानेकुराहरूमा पनि चाहिँ युरिया मलहरूका कुराहरूमा अब बर्खा लाग्यो खेतीपातीको समयमा युरिया कसरी ल्याउने भनेर चिन्ता गर्छ कि युरियाको विकल्प खोज्दैन है। युरिया सबैभन्दा बढी स्वास्थ्यलाई घातक भइसकेको, सिद्ध भइसकेको छ। यो यसरी भन्न खोजेको, खान तेलदेखि लिएर खाद्य पदार्थमा त्यस्तै कुराहरू छन्। मैले त्यो टपिक्समा फेरि पनि कुरा गरौँला, तर मैले भन्न खोजेको के हो भने रत्नमा पनि डुप्लिकेटिङ छ, त्यस हुनाले त्यो पनि चिन्न जरुरी छ। परमा चाहिँ के अरे आधिकारिक विक्रेताकोमा गएर चाहिँ पर्मानेन्ट ग्यारेन्टेड चाहिँ रत्न लिन जरुरी छ। अनि बल्ल त्यो रत्नले तपाईँलाई काम गर्छ। यदि त्यो ग्यारेन्टेड भएन, ग्यारेन्टी पर्मानेन्ट भएन भनेदेखि अथवा ओरिजिनल भएन भनेदेखि त्यसलाई चाहिँ फिर्ता गर्न पनि पाउने ठाउँहरू छन् कतिपय, त्यस्तोबाट लिनु पर्यो। अनि त्यो मात्रै होइन, फेरि कुन रत्न लगाउने भन्ने कुराहरू पनि छन्। या रत्न लगाउने विषयमा पनि ज्योतिष विज्ञहरूको पनि विभिन्न मतहरू छ है। त्यसमा पनि अब यो धेरै लामो पनि हुन्छ, त्यस हुनाले आफूलाई विश्वास लाग्ने ज्योतिषीकोमा गएर परामर्श लिएर अनि त्यसपछि उसले रिफर गरेको चाहिँ रत्न चाहिँ विधि पुर्याएर त्यसका पनि धारणका पनि विधिहरू छन्, त्यो विधि अनुसारले धारण गर्नुभयो भनेदेखि रत्नबाट पनि भनेको स्टोन लगाएर पनि है, जस्तो माणिक हुन्छ, मोती हुन्छ, मुगा हुन्छ, पन्ना हुन्छ, पुष्पराज हुन्छ, यसै गरी हिरा हुन्छ अथवा ओपल हुन्छ, निलम हुन्छ हैन, गोमेद हुन्छ, विदुर्य मणि हुन्छ अथवा चाहिँ अन्य उपरत्नहरू पनि हुन्छन्। जस्तो अगाडि भने एउटा ओपल भने, त्यसपछि गएर चाहिँ क्रिस्टल हुन्छ, अर्कोतर्फ गएर टोपाज हुन्छ हैन, काइनाइट हुन्छ, यी विभिन्न खालका रत्नहरू हुन्छन् हैन। त्यस्तै कुनै अलेक्जेन्ड्राइट भन्ने एउटा स्टोन हुन्छ हैन, यी विभिन्न छन् चाहिँ हजारौँ रत्नहरू हुन्छन् हैन, सयौँ सयौँ हजारौँ रत्नहरू छन्। त्यस हुनाले त्यसमध्ये पनि कुन चाहिँ लगाउने हेसोनाइट भन्ने चाहिँ रत्न छ, जस्तो चाहिँ रोगीहरूको लागि मैले चाहिँ यो हार्मोनिक डिजिजहरूमा चाहिँ त्यो प्रयोग गरेर हेरेको छु, बडो राम्रो रिजल्ट दिन्छ त्यसले हैन। त्यसपछि गएर मुन स्टोन छ हैन, यो त्यस विभिन्न हुन्छन्। जस्तो समस्या हेरेर लगाउने, जस्तो रोग हेरेर रोग अनुसारको चाहिँ ट्रिटमेन्टको लागि लगाउने पनि हुन्छ, ग्रह अनुसारको लगाउने पनि हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ बुझेर र लगाउनु पर्ने चिजलाई लगाइयो भने, फेरि लगाउन नपर्ने चिज लगाइयो भने त फेरि त्यसले हानि पनि गर्न सक्छ, हैन। त्यसो भए यो यसो गरियो भने पनि चाहिँ यो रत्नको माध्यमबाट पनि हामीलाई धेरै राहत मिल्न सक्छ, हाम्रो प्रगति पथलाई अगाडि बढाउन मद्दत मिल्छ भन्ने कुराहरू हो। त दर्शक महानुभावहरू, आजको यो प्रसङ्गलाई मैले यहीँ विराम दिने अनुमति चाहन्छु। आजको कार्यक्रमको समय सिद्धिएको छ। जाँदा जाँदै मैले पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउन चाहने अथवा व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहने महानुभावहरूको लागि जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै यहाँहरूले हामीलाई हेल्थ टिभी नेपाल अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेजमा पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यी जानकारीसँगै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः शान्तिः शान्तिः।